Good morning, DXN.
चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ धेरै लिडरहरू हुनुहुन्छ, मैले सबैको नाम चाहिँ लिइन विशेष धन्यवाद दिन चाहन्छु। यो जुन भर्चुअल प्रोग्राम लामो समयदेखि अहिले चाहिँ चलाइरहनु भएको छ, हाम्रो कपिल गिरी सरले चाहिँ मोनिटर गरिरहनु भएको छ, उहाँ लगायत सम्पूर्ण सरहरूलाई विशेष धन्यवाद दिँदै आजको सेसन चाहिँ छोटो छ। म थोरै बिजी व्यस्त भए पनि प्रायः जसो म चाहिँ सुन्ने नै गर्छु जुन भर्चुअल प्रोग्राम। आज पनि सुन्दै थिएँ, मलाई चाहिँ अनुरोध गर्नुभयो, म चाहिँ तपाईँहरूको माझ उपस्थित हुने जमर्को गरेँ। केही समय वेट गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ बाहिर पनि आवाज आइरहेछ, दीपावली सुरु हुँदैछ जस्तो छ होइन। तसर्थ चाहिँ डिएक्सनमा जति पनि साथीहरू जोडिनु भएको छ, सबै आफ्नो कारण हुनसक्छ, विभिन्न कारण हुनसक्छ जोडिनुको पछाडि। कसैको कारण चाहिँ हेल्थको कारण होला, आफ्नो हेल्थ बिग्रेर होइन, हेल्थलाई चाहिँ रिपेयर गर्नको लागि, मेन्टेन गर्नको लागि यहाँनिर आउनु भएको छ होला। कतिपय चाहिँ हेल्थ हुँदाहुँदै होइन, एउटा अपर्च्युनिटी खोजीमा होइन यताउता हामी भौतारियौँ, भौतारिँदा भौतारिँदा हरेक खालका चाहिँ ठक्करहरू हन्डरहरू खायौँ होइन, यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन है। अब चाहिँ एउटा यस्तो खालको ग्रेट प्लेटफर्म रहेछ डिएक्सन, न कि होइन मैले चाहिँ देखेका सपनाहरू ड्रिम्सहरू पुरा गर्न सक्छु कि भनेर आउनुभएको छ। कतिपय चाहिँ आफ्नो फाइनेन्सियल चाहिँ स्ट्रङ जुन चाहिँ छ, जुन चाहिँ बनाउनु पर्ने, जुन चाहिँ फाइनेन्सियल रूपमा चाहिँ आफू स्ट्रङ हुन खोज्नु भएको छ, ती व्यक्तिहरू पनि यहाँ पक्कै आउनुभएको छ। विभिन्न कारणहरू हुनसक्छ। डिएक्सन एउटा त्यस्तो कम्पनी हो जो चाहिँ एउटा संसारको बेस्ट वेलनेस इन्डस्ट्रिज डिएक्सन छ, जहाँनिर चाहिँ तपाईँ हामीले चाहिँ यसका विभिन्न हेल्दी प्रडक्टहरू, फुड सप्लिमेन्ट होइन, कस्मेटिक आइटमहरू, स्किनका आइटमहरू, हाउस होल्डका आइटमहरूदेखि लिएर विभिन्न खालका प्रोडक्टहरू जुन चाहिँ क्वालिटी भएका प्रोडक्टहरू चाहिँ प्रयोग गर्दै होइन, हामीले बाहिर बजारमा हुने खर्चलाई थोरै परिवर्तन गरेर, बाहिर हुने खर्चलाई थोरै परिवर्तन गरेर परिवर्तनको रूपरेखा चाहिँ हुँदा गर्दाखेरि चाहिँ एउटा चाहिँ वेलनेस इन्डस्ट्रिज भएको कारणले गर्दाखेरि भोलि चाहिँ हामीलाई चाहिँ स्वास्थ्य सँगसँगै एउटा चाहिँ स्वास्थ्यमा खर्च गर्दा गर्दै घरायसी रूपमा चाहिँ हामीले चाहिँ खर्च गर्दा गर्दै आफूलाई चाहिँ एउटा चाहिँ अब्बल बनाउन सकिने, फाइनेन्सियल रूपमा चाहिँ स्ट्रङ बन्न सक्ने एउटा प्लेटफर्म होइन, धनी बन्न सक्ने प्लेटफर्म, एउटा बेरोजगारको भुमरीमा हामी चाहिँ रोमलिरहेको अवस्थाबाट तपाईँ हामीलाई चाहिँ एउटा चाहिँ स्वरोजगारको चाहिँ सिर्जना गर्न सक्ने एउटा महान प्लेटफर्म डिएक्सन आज तपाईँ हामी सबैको अगाडि चाहिँ आइपुगेको छ। यसका फाउन्डर डाक्टर दातलिम सुजिनलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको महान योजनाको कारणले गर्दा डिएक्सन चाहिँ तपाईँ हामीले पाएका छौँ। उहाँको अथक प्रयास, उहाँको 10 वर्षको रिसर्च र आज धनी मानिसहरूले त हरेक तरिकाले बाँच्न सक्छन् होइन, हरेक तरिकाले जिउन सक्छन्। धनी मानिसहरूले त प्रोडक्टहरू किनेर खान पनि सक्छन् होइन, हरेक उपायहरू छन्। तर चाहिँ तपाईँ हामी जस्ता मध्यम र होइन निम्न आय स्तर भएका व्यक्तिहरूको लागि पनि यो प्लेटफर्म चाहिँ कोसे ढुङ्गा साबित बनाउनु भएको छ। किनकि डिएक्सन कम्पनी एउटा वेलनेस इन्डस्ट्रिज, त्यसमा पनि संसारको बेस्ट जति पनि अधिकार दिएको होइन, उपभोक्तालाई अधिकार दिएको एउटा चाहिँ कम्पनी भएको कारणले गर्दा, किनकि डिएक्सन होइन विश्व बजारमा एउटा डाइरेक्ट सेलिङ कम्पनी भएको कारणले गर्दाखेरि जति पनि कम्पनीको उत्पादन र त्यसका चाहिँ जति पनि बेनिफिटहरू उपभोक्ताले डाइरेक्ट रूपमा पाउने जुन चाहिँ व्यवस्था डाक्टर दातलिम सुजिनले बनाउनु भएको छ। तसर्थ चाहिँ आज चाहिँ धेरै त्यस्ता होइन जो चाहिँ डिएक्सन प्लेटफर्ममा आइसकेपछि डिएक्सनमा एउटा चाहिँ डिस्ट्रिब्युटर आइडी, कोड नम्बर अथवा मेम्बरसिप होइन तपाईँहरू कसरी बुझ्नुहुन्छ, त्यो प्राप्त गरिसकेपछि डिएक्सन वास्तवमा तपाईँको मेरो आफ्नै हुनेछ। त्यो खालको एउटा चाहिँ सिस्टम डाक्टर दातलिम सुजिनले बनाउनु भएको छ।
त्यही बनाएको कारणले गर्दाखेरि आज चाहिँ धेरै साथीहरू, धेरै लिडरहरू होइन यहाँ चाहिँ डिएक्सन गर्नलाई तपाईँहरू डिग्री होल्डर हुनुहुन्छ, एकदमै बेस्ट भयो होइन। तपाईँहरू विभिन्न प्रोफेसनमा हुनुहुन्छ, त्यो पनि एकदमै बेस्ट भयो। तर पनि जो चाहिँ होइन कम पढ्नु भएको छ, जो कम एजुकेटेड हुनुभएको व्यक्ति, जो कोहीले पनि गर्न सक्छ। मात्र यहाँ चाहिँ पढाइ सर्टिफिकेट भन्ने भन्दा पनि चाहना चाहिँ मेन इम्पोर्टेन्ट विषय छ, जसले निस्वार्थ रूपमा चाहिँ होइन डिएक्सनको प्रोडक्टलाई विश्वास गरेर, आफूले आफूलाई विश्वास गरेर होइन डिएक्सनको प्रोडक्टप्रतिको तपाईँको विश्वास जुन चाहिँ तपाईँले चाहिँ देखाउनुहुन्छ र आफूलाई होइन दुनियाँलाई त हामी ढाँट्न सक्छौँ, छल्न सक्छौँ, तर आज संसारमा कसैले आफूले आफैलाई ढाँट्न सकेको छ होला त? पक्कै पनि छैन होला जस्तो मलाई लाग्छ। मैले म भित्रको मानवलाई होइन, म बाहिरको मानवले म भित्रको भित्री रूपको मानवलाई चाहिँ ढाँट्न सकेका छैन, आजसम्म ढाँट्न सकेका छैन। अरूलाई ढाँटेको छु होला होइन, सानो सानोमा कहिलेकाहीँ बुवा मम्मीलाई चाहिँ ढाँटेर होइन म चाहिँ खेल्न जान्थेँ होइन, तर चाहिँ आफूलाई त ढाँट्न सकिनँ नि। कसैलाई ढाँटेर केही काम गर्थेँ होला, तर चाहिँ आफूलाई ढाँट्न सकिएन होइन। तर चाहिँ सिम त्यही नै हो। तपाईँ हामीले आफूलाई नढाँटिकन होइन एकदमै इमान्दार भएर चाहिँ तपाईँ हामीले डिएक्सनको प्रोडक्टहरू चाहिँ होइन जति सक्छौँ होइन हामीले चाहिँ चेन्ज गर्न जरुरी छ, प्रयोग गर्न जरुरी छ, कन्ज्युम गर्न जरुरी छ, युज गर्न जरुरी छ हो। अनि बल्ल मात्रै त्यसबाट पाएका बेनिफिटहरू होइन हामीले थोरै धेरै केही न केही बेनिफिट पाउँछौँ, ढुक्क हुनुहोस् होइन, त्यसको स्वाद हामी पाउँछौँ, किनकि हामीले चाहिँ त्यो चाखेपछि नै त्यसको स्वाद टेस्ट पाउने हो, नचाखिकन कुनै पनि कुराको टेस्ट पाउन सक्दैनौँ। तसर्थ चाहिँ यसको जुन टेस्ट पाउँछौँ त्यो टेस्टलाई स्लोली होइन छिमेकीहरूमाझ, साथीभाइमाझ होइन, आफ्नो फ्यामिलीमाझ, आफ्नो नातेदारमाझ होइन अहिले चाहिँ अझै सहज बनाएको छ यो एआईको होइन, यो चाहिँ सोसियल मिडिया हरेकले चाहिँ हामीलाई चाहिँ अझै सहज बनाएको छ, सरल बनाएको छ। यसैलाई प्रयोग गरेर हामी चाहिँ के गर्नु पर्यो, यी कुराहरू चाहिँ सेयर गर्नु पर्यो, बताउनु पर्यो होइन। र चाहिँ स्लोली चाहिँ आफ्नो टिम बिल्डिङ, बिजनेस बिल्डिङतिर चाहिँ हामी चाहिँ ग्रुप बिल्डिङतिर लाग्नु पर्यो होइन। डिएक्सन वास्तवमा चाहिँ तपाईँ हामी चाहिँ अहिले नेपालमा छौँ, आज चाहिँ विभिन्न अपर्च्युनिटीको खोजीमा होइन देश विदेश भौतारिरहेका साथीहरू हुनुहुन्छ। त्यति मात्रै नभएर आज चाहिँ न्यू जेनेरेसन जुन चाहिँ यङ जेनेरेसन छ नेपालको, त्यो चाहिँ 12 पास गरिसकेपछि एउटा अपर्च्युनिटी खोजीमा होइन आफ्नो सेक्युर लाइफ नदेखेर, सेक्युर भविष्य होइन भविष्यलाई चाहिँ सेक्युर नदेखेर चाहिँ यहाँको अवस्थाको कारणले विभिन्न होइन अवस्थाले गर्दाखेरि आज चाहिँ प्रवासमा होइन विदेशमा कोही पढ्नलाई गएको छ, कोही रोजगारीको लागि गएको छ। धेरै जसो चाहिँ पढ्न भनेर जाने युवा युवतीहरू पनि, विद्यार्थी भाइ बहिनीहरू पनि होइन त्यहाँ चाहिँ काम गर्न बाध्य हुन्छ है। पढ्ने एउटा बहाना हो, तर चाहिँ कमाउने चाहना हो, रमाउने चाहना हो। तसर्थ चाहिँ आज प्रवासमा हुनुहुन्छ है। तसर्थ तपाईँ हामी सबैलाई एकदमै मान्य हुने खालको एउटा अहिले 21औं शताब्दीको होइन तपाईँको बिना लगानी गर्न सकिने बिजनेस, हाम्रो सामान्य चिजलाई परिवर्तन गरेर गर्न सकिने बिजनेस तपाईँ हाम्रो हातमा छ, तपाईँ हामीसँग आएको छ। यसमा चाहिँ डाक्टर दातल लिम्सुजिङ यसको मालिक उहाँ मात्रै होइन, तपाईँ हो, म हो, जो चाहिँ डिएक्सएनको चाहिँ डिस्ट्रिब्युटर लिनुहुन्छ। यो डिएक्सएन इन्टरनेसनल्ली ब्रान्डेड कम्पनी होइन हो, डिस्ट्रिब्युटरसिप लिनु भनेको पनि चानी जुनु कुरो होइन होइन। डिस्ट्रिब्युटर लिनु भएको छ तपाईँले जुन चाहिँ कम्पनीको, मानौ यदि हामीले बाहिरी कम्पनीको चाहिँ डिस्ट्रिब्युटर लियौँ भने है, डिलरसिप अथवा डिस्ट्रिब्युटर लियौँ भने चाहिँ एउटा निश्चित एरियामा मात्रै बिक्री वितरण गर्न सक्छौँ भने डिएक्सनको डिस्ट्रिब्युटरसिपले चाहिँ तपाईँ हामीले होइन आफ्नो फ्रेन्चाइज, आफ्नो बिजनेस शाखा, आफ्नो टिम बिल्डअप, आफ्नो बिजनेसलाई चाहिँ विश्वभरि चाहिँ पुर्याउन सक्छौँ कि नेपालमा बसेर होइन अमेरिकामा बिजनेस गर्न सक्नुहुन्छ, नेपालमा बसेर दुबईमा गर्न सक्नुहुन्छ, मलेसियामा सक्नुहुन्छ, अस्ट्रेलियामा सक्नुहुन्छ। एउटा त्यस्तो खालको चाहिँ सिस्टम चाहिँ क्रिएट गर्नुभएको छ। डिएक्सनको बेस्ट चिज यहाँनिर के छ त, ओन होल ओन मार्केट प्रतिपादन गर्नुभएको छ डाक्टर दातल लिम्सुजिङले है। एउटै विश्व एउटै बजार मात्र रहेको कुरा डिएक्सनको कल्चरमा तपाईँ म रहनु पर्यो, यसलाई चाहिँ अवलम्बन गर्नु पर्यो है। हुबहु रूपमा डिएक्सनको कल्चरभन्दा बाहिर हामी जान थाल्यौँ भने पाएका उपलब्धिहरू, पाएका सक्सेसहरू पनि हाम्रो के छ त, गुम्छ। तसर्थ चाहिँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ यो डिएक्सनको कल्चरलाई चाहिँ फलो गर्न एकदमै मैले जरुरी ठान्दछु। तपाईँहरू नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, वास्तवमा चाहिँ डिएक्सन यो सोच्न जरुरी छ कि तपाईँ एक वर्षमा डायमन्ड बन्ने टार्गेट तपाईँले गोल सेटिङ गर्नुभएको थियो होइन, एक वर्षमा डायमन्ड एचिभ गर्नु सक्नु भएन, डजन्ट म्याटर है, त्यो यसले चाहिँ केही पनि हुँदैन। तपाईँ चाहिँ अर्को वर्ष त एचिभ गर्न सक्नुहुन्छ नि त होइन। के एकै वर्षमा तपाईँले डायमन्ड एचिभ गर्न सक्नु भएन भने के तपाईँको उपलब्धि सबै हराएर जान्छ र? जाँदैन नि त। डिएक्सनको बेस्ट चिज छ एकुमुलेटेड सिस्टम, जुन चाहिँ जसको कारणले गर्दाखेरि तपाईँ जुन एउटा लेभलमा पुग्नुहुन्छ, star distributor, ruby distributor, diamond distributor, जुन लेभलमा तपाईँ चाहिँ आउनुहुन्छ त्यो लेभलबाट चाहिँ डिमोसन हुँदैन होइन। तपाईँ इन्डियामा डायमन्ड डिस्ट्रिब्युटर भएर नेपाल आउनुभयो, तपाईँ डायमन्ड डिस्ट्रिब्युटरै हो। मलेसियाबाट डबल डायमन्ड डिस्ट्रिब्युटर भएर आउनुभयो नेपालमा भने तपाईँ फेरि जिरोबाट सुरु गर्नु पर्दैन, तपाईँ एज अ के हो त, डबल डायमन्ड डिस्ट्रिब्युटर हो। दुबईबाट तपाईँ डबल डायमन्ड डिस्ट्रिब्युटर भएर आउनुभयो होइन, तपाईँ डबल डायमन्ड डिस्ट्रिब्युटरबाट सुरुवात नेपालबाट गर्न सक्नुहुन्छ। तसर्थ चाहिँ बेस्ट चिज छ कि डिएक्सनमा चाहिँ। हेर्नुहोस् त, डिमोसन भन्ने कुरो छैन, प्रमोसनै प्रमोसन छ। यहाँनिर हार छैन के, यहाँनिर चाहिँ विजय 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 छ होइन, लस छैन, सबै विन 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 छ डिएक्सनमा। तसर्थ चाहिँ तपाईँ हामीले चाहिँ एउटा बनाएको गोल सेटिङ निश्चित समयमा नसकौँला होइन, प्रयास गरौँ, सबैजनाले प्रयास गरौँ। यदि तपाईँ हामीले गोल सेटिङ बनाएका छौँ त्यसलाई प्रयास गरौँ है। तर चाहिँ डिएक्सन यो सोच्न जरुरी छ कि आज हामीले चाहिँ जुन मिहिनेत गरिरहेका छौँ, जुन स्ट्रगल गरिरहेका छौँ, कसको लागि गरिरहेका छौँ त? पक्कै पनि नेक्स्ट जेनेरेसनको लागि हो नि त, होइन त? तसर्थ चाहिँ नेक्स्ट जेनेरेसनको लागि हामीले चाहिँ यति दुःख गरिरहेका छौँ, यति मिहिनेत गरिरहेका छौँ है, र चाहिँ त्यसको लागि चाहिँ डिएक्सन एकदमै वरदान साबित छ। किनकि डिएक्सन प्लेटफर्म, डिएक्सनको सिस्टम डाक्टर दातुल तपाईँको जेनेरेसन टु जेनेरेसन जाने बनाउनु भएको छ कि यो एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता होइन, पुस्तौँ पुस्ता कतिसम्म जान्छ भन्ने नै थाहा छैन है, फरेभर छ क्या डिएक्सन। तसर्थ चाहिँ हामी यो नसोचौँ एक महिना होइन एक वर्षको लागि डिएक्सन गरिरहेको होइन, हामी चाहिँ तपाईँको 5 वर्षको लागि डिएक्सन गरिरहेको होइन, पुस्तौँ पुस्ताको लागि डिएक्सन गरिरहेको छौँ भने हामी हताश किन होइन, किन आत्तिने? हामीले चाहिँ कुनै एचिभमेन्ट पाएनौँ, एचिभमेन्ट एचिभ गर्न सकेनौँ भनेर किन आत्तिने? नआत्तिनुहोस्, मजाले होइन, निरन्तर लागिरहनुहोस्, लागिरहनुहोस् होइन। हाम्रा दायाँ बायाँका साथीहरूले सुन्दैनन् तर पनि लागिरहनुहोस्। सबभन्दा पहिला त तपाईँले मैले जो डिएक्सनमा आएका छौँ नि उहाँहरूले चाहिँ सुन्न जरुरी छ कि होइन। बल्ल चाहिँ अनि बल्ल चाहिँ अरूले सुन्छन् होइन। हामीले चाहिँ सबभन्दा पहिला त इमान्दारीका साथ डिएक्सनका प्रोडक्टलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो होइन। त्यसलाई चाहिँ एकदमै मध्यनजर राख्नु पर्यो। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा तपाईँ हाम्रो जो कोहीको पनि आफ्नै ड्रिम्स हुन्छ, जो कोहीले पनि एउटा गोल सेटिङ तयार गर्ने गर्छ होइन। तपाईँ हाम्रो ड्रिम्स चाहिँ ड्रिम लिस्टहरू बनाउनु पर्यो। त्यो ड्रिम लिस्ट अनुसार चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त, त्यो एउटा एक्सन प्लानमा तपाईँ हामी जानु पर्यो। त्यसलाई निरन्तर रूपमा चाहिँ गर्दै गयो भने ती कुराहरू प्राप्त गर्न सक्छौँ है। तसर्थ चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, नआत्तिनुहोस्। जो कोहीको लागि पनि यो प्लेटफर्म समान छ होइन। यहाँ चाहिँ डिएक्सन गर्नलाई चाहिँ गाह्रो पनि होइन है। हामीले सोचे जस्तो ओहो मिनाराम सर त क्राउन मास्टर हुनुभयो, म त सक्दिनँ होला है, त्यस्तो छैन यहाँनिर होइन। जो कोही पनि क्राउन मास्टर बन्न सक्छ है। र त्यति सजिलो पनि छैन। हामीले सोचे जस्तो मैले चाहिँ डिस्ट्रिब्युटरसिप लिएँ, मैले कार्ड बनाएँ होइन, ओहो अब चाहिँ म चाहिँ छिटै डायमन्ड बन्छु, छिटै डबल डायमन्ड बन्छु, क्राउन डायमन्ड बन्छु होइन, त्यो खालको पनि छैन। तपाईँले चाहिँ एउटा कार्ड बनाउनुहुन्छ, घर राख्नुहुन्छ, डिएक्सनको प्रोडक्टहरू पनि युज गर्नुहुन्न, सिस्टममा पनि फलो गर्नुहुन्न होइन भने चाहिँ। र यदि तपाईँ डिएक्सनको प्रोडक्ट पनि खानु भएको छ होइन, सिस्टम पनि फलो गर्नु भएको छ भने त नितान्त रूपमा चाहिँ होइन, जान्दै नजानेर तपाईँले चाहिँ गर्दा पनि त्यो ती एचिभमेन्टहरू चाहिँ प्राप्त गर्न सक्छौँ जो कोहीको लागि। यदि तपाईँले जान्दै नजानेर कोही नयाँ व्यक्ति हुनुहुन्छ होइन, तपाईँले न्यूनतम पनि नेपालबाट चाहिँ 1200 बिबी तपाईँको आइडीमा चाहिँ प्रोडक्टहरू कफी, मन्जन होइन, साबुन लगायत थुप्रै प्रोडक्टहरू चाहिँ मिलाएर तपाईँलाई चाहिने चिजहरू मिलाएर 1200 बिबी मेन्टेन गर्नुभयो भने अर्को नेक्स्ट मन्थ तपाईँलाई चाहिँ डिएक्सन कम्पनीले दिन्छ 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 कि के दिन्छ, बोनस दिन्छ अथवा कमिसन दिन्छ होइन। यो कुरा चाहिँ कन्फर्म छ कि त तपाईँले नजाने पनि दिन्छ होइन, तपाईँले सिस्टम हेर्न जान्नु भएको छैन भने पनि दिइरहेको हुन्छ कि। यो ढुक्क हुनुहोस् होइन, सिस्टममा भएको चिज कतै पनि जाँदैन, त्यहीँ रहिरहेको छ। अब त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन। त्यसको लागि त तपाईँ हामीले चाहिँ सिक्नु पर्यो। डिएक्सनको इओल छ, इओल चलाउन सिक्नु पर्यो होइन, आफूले जानिन्न है, लिडरबाट सिक्नु पर्यो। सिकिसकेपछि सबैले जान्दछ। कोही पनि मान्छे चाहिँ पहिले सिकेर आएको हुँदैन। एउटा बच्चा पनि जन्मिने बित्तिकै हिँड्न सिक्या भएर होइन, 9 महिनापछि, 10 महिनापछि, 1 वर्षपछि ऊ बिस्तारै उभिन सिक्छ होइन, त्यसपछि पाइला सार्न सिक्छ। कतिचोटि लड्छ एउटा बच्चा, कतिचोटि लड्छ होइन, लडिसकेपछि ऊ चाहिँ उठ्छ है, लडिसकेपछि ऊ चाहिँ के गर्छ त, उठ्छ होइन। उठ्न चाहिँ हामी चाहिँ लड्न ठुलो कुरो होइन, हामी लड्छौँ, लड्न ठुलो कुरो होइन, तर चाहिँ हामी चाहिँ उठ्न जरुरी छ है। लडेर उठ्न पर्यो कि हामी लडेर चाहिँ लडिरहेको चाहिँ हुनु भएन है। लडिरह्यौँ भने हामी लडिरह्यौँ भने चाहिँ हामी उठेनौँ भने त कहाँबाट सफलता प्राप्त गर्न सक्छौँ होइन। तसर्थ चाहिँ हामी चाहिँ लड्न भएन, लड्न ठुलो कुरो होइन कि हामी उठ्नु पर्यो है, लड्दै उठ्दै गर्नु पर्यो र हामी चाहिँ कुद्नु पर्यो। तसर्थ चाहिँ डिएक्सनमा चाहिँ डिफिकल्ट पनि छैन, त्यस्तो सजिलो पनि छैन, तर सामान्य छ। यसमा सिम्प्लिसिटी छ के है, सिम्प्लिसिटी छ होइन। जो कोही पनि आज चाहिँ हामीले सोच्दै नसोचेको कुराहरू यसमा चाहिँ पाइरहेका छौँ। धेरै जसो व्यक्तिहरू चाहिँ डिएक्सनमा सफल बन्छु भनेर आएकै हुनुहुन्न उहाँहरू होइन। उहाँहरू चाहिँ म चाहिँ डिएक्सनमा डायमन्ड बन्छु, क्राउन डायमन्ड बन्छु, क्राउन एम्बासडर बन्छु होइन, म चाहिँ यति कमाउँछु उति कमाउँछु भनेर कतिपय व्यक्तिहरू चाहिँ आएकै हुनुहुन्न। उहाँहरू आफ्नो हेल्थको कारणले गर्दा होइन, स्वास्थ्यको समस्याको कारणले गर्दाखेरि आउनु भएको हुन्छ। तर चाहिँ स्वास्थ्यको समस्याको कारणले अथवा कुनै साथीको प्रेसको कारणले होइन, कसैले भनेर सुनेर होइन आउनुहुन्छ। त्यसमा बिस्तारै गर्दै जाँदा विभिन्न खालका एचिभमेन्टहरू चाहिँ यहाँ चाहिँ प्राप्त भइरहेका हुन्छ, नसोचेका कुराहरू यहाँ चाहिँ प्राप्त भइरहेको हुन्छ। डिएक्सन के त के छ भन्दाखेरि डिएक्सन वास्तवमा डिएक्सनको लोगो हजुरले राम्रोसँग हेर्नुहोला होइन, लोगोबाट धेरै कुराहरू प्रष्ट हुन्छ है। डिएक्सनको लोगो एकदमै बेस्ट लोगो डाक्टर दातुल लिम्सुजीले क्रिएट गर्नुभएको छ होइन। हाम्रो कपिल सरको ब्याकग्राउन्डमा लोगो छ, हेर्नुहोस् है, त्यो रातो लोगो छ नि, रातो ओभल आकारको है डिएक्सनमा। त्यसले चाहिँ के प्रतिबिम्बित गर्दछ भन्दाखेरि तपाईँ हामीलाई चाहिँ त्यसले चाहिँ पोजिटिभ माइन्डसेट है, उदाउँदो सूर्य, सकारात्मक सोच, पोजिटिभ माइन्डसेट। यो सौर्य ब्रह्माण्डमा होइन, यो सौर्य ब्रह्माण्डमा चाहिँ तपाईँको यो ब्रह्माण्डमा चाहिँ जबसम्म सौर्य पृथ्वी होइन, यो सौर्य मण्डल रहिरहन्छ तबसम्म चाहिँ डिएक्सन रहिरहन्छ भन्ने चाहिँ उद्घोष त्यो ओभलले गर्दछ है। ओभलले जुन चाहिँ रातो ओभल हामी देख्छौँ नि, त्यसले चाहिँ प्रतिबिम्बित गर्दछ है। तसर्थ चाहिँ डिएक्सन कहिलेसम्म रहिरहन्छ भन्ने कुरा चाहिँ यो सोध्न जरुरी नै म ठान्दिनँ होइन। त्यसपछि चाहिँ हरियो हाँगै हाँगा रुख जस्तो बिरुवा बोट बिरुवा जस्तो हामी देख्छौँ नि, यहाँ डिएक्सन होइन नेचुरली रूपमा चाहिँ छ, यो नेचरमा छ, यो प्रकृतिमा छ। जबसम्म यो प्रकृति रहिरहन्छ तबसम्म डिएक्सन रहिरहन्छ। त्यस्तै प्रकृतिमा जसरी रुख बोट बिरुवाको वृद्धि र विकास छ, त्यही अनुसार नै डिएक्सनमा पनि वृद्धि र विकास सम्भव छ, सबैको ग्रोथ छ है भन्ने कुरालाई चाहिँ यसले प्रतिबिम्बित गर्दछ। अनि निलो रेखा मुनि जुन चाहिँ हामी डिएक्सन देख्छौँ, यो समुद्री सतह होइन, समुद्रको सतह, सबैलाई समानता होइन, बराबरी पानीको सतह। त्यति मात्रै नभएर डिएक्सन एउटा अथाह समुद्र हो। यो चाहिँ जति गहिरोमा हामी प्रवेश गर्छौँ त्यति गहिरो छ, अथाह छ, यहाँनिर हामी कति चाहन्छौँ लिन भन्ने कुरा चाहिँ यसले चाहिँ प्रतिबिम्बित गर्दछ। योबाट थाहा हुन्छ कि डिएक्सन चाहिँ हराउने होइन, डिएक्सन चाहिँ नाश भएर जाने होइन, डुब्ने भन्ने कुराहरू कतै कहीँ छैन। ढुक्क हुनुहोस्, DXN company own dragon company भएको कारणले गर्दा सबै कुराहरू डिएक्सन आफैले गरिरहेको छ है। सबै कुराहरू डिएक्सन कम्पनी आफैले गरिरहेको छ, कुनै अरूसँग भर पर्नु पर्दैन होइन। डिएक्सनमा जति पनि गानोडर्मा कल्टिभेसनदेखि लिएर विभिन्न जडीबुटीहरूको कल्टिभेसन डिएक्सन कम्पनी आफैले गरिरहेको छ कल्टिभेसन। त्यति मात्रै नभएर म्यानुफ्याक्चरिङ डिएक्सन कम्पनीले आफै गरिरहेको छ होइन। त्यसको ल्याबोरेटरी टेस्टदेखि लिएर सबै कुराहरू चाहिँ डिएक्सन कम्पनीले आफैले गरेको छ। त्यसको बजारीकरण होइन आज चाहिँ तपाईँ हामी जस्ता उपभोक्ता को माझबाट आफैले गरिरहेको छ होइन। तसर्थ चाहिँ प्रोडक्ट आफूले उत्पादन गर्ने, अरूलाई चाहिँ मार्केटिङ गर्न दिने अथवा अरूको प्रोडक्ट चाहिँ ल्याएर आफूले बेच्ने होइन, र मेटेरियल अन्तबाट ल्याउने त्यस्तो खालको छैन। तसर्थ चाहिँ क्वालिटीमा होइन एकरूपता छ होइन, सेक्युर छ। डिएक्सन कम्पनी चाहिँ दिन प्रतिदिन आज बढिरहेको छ। डिएक्सन कम्पनी 25औं एनिभर्सरी सेलिब्रेट गरिसक्यो, चान्चुने कम्पनी होइन मित्रहरू है। डिएक्सन कम्पनी चाहिँ यसलाई चाहिँ सामान्य नसम्झिनुहोस्। तपाईँ हामीले चाहिँ कतिपय व्यक्तिहरूले यसलाई सामान्य सम्झिनुहुन्छ होला, यो त्यही मन्जन बेच्ने कम्पनी हो, त्यही साबुन बेच्ने कम्पनी त हो नि, त्यही कफी बेच्ने कम्पनी त हो नि भनेर चाहिँ सामान्य रूपमा लिनुहुन्छ होला। आज संसारको बिजनेस होइन जति पनि चाहिँ एउटा जिडिपी, संसारको जिडिपी केले धानेको छ त भन्दा सेलिङले धानेको छ, सेल्सले धानेको छ। जसले सेल्स गरेको छ त्यही नै अगाडि छ। तसर्थ चाहिँ सेल्स गर्न पाउनु, सेल्स गर्नु पनि एउटा गौरवको कुरा हो, प्राउडको कुरा हो है। तसर्थ चाहिँ यहाँनिर चाहिँ सामान्य कुराहरू छैनन्। डिएक्सनको चाहिँ जुन चाहिँ मार्केटिङ प्लान होइन, 10 टाइप्स अफ मार्केटिङ प्लान छ जुन चाहिँ त्यसमा चाहिँ रहेर हामी चाहिँ अगाडि बढ्यौँ भने यहाँनिर हामी चाहिँ होइन जिरोबाट हिरो है, तपाईँ हामी चाहिँ करोडौँपति चाहिँ बन्न सक्ने चाहिँ हैसियत यहाँ चाहिँ राख्दछ। हामी चाहिँ के लिएर गएका छौँ होइन, के चाहिँ लिएर गइरहेछौँ समुद्रमा होइन, एउटा लोटा लिएर गएको छौँ कि गाग्री लिएर गएको छौँ कि ट्याङ्कर लिएर गएको छौँ कि पाइपलाइन फिट गर्दैछौँ कि भन्ने कुरा हो। तसर्थ चाहिँ तपाईँ हामीले चाहिँ डिएक्सनमा चाहिँ आज चाहिँ पाइपलाइन फिट गर्न जरुरी छ होइन। हामी चाहिँ गिलास लिएर चाहिँ यो डिएक्सनको समुद्रमा नआउँ मित्रहरू है। यसलाई चाहिँ पाइपलाइन बनाउने चाहिँ उद्घोषका साथ चाहिँ तपाईँ हामी चाहिँ तयारी हुन जरुरी छ। तपाईँ हामी चाहिँ भिन्न जरुरी छ। पाइपलाइन त निर्माण गर्दैछौँ, पाइपलाइन जोडेर मात्रै भएन, त्यसलाई चाहिँ रेखदेख गर्नु पर्यो, हेरचाह गर्नु पर्यो होइन। कहीँ टुट्छ फुट्छ बिग्रिन्छ, कसैले होइन चोरी गरे पो हुन्छ कि होइन, त्यसलाई चाहिँ हेर्न पर्यो, त्यसको चाहिँ सुरक्षा दिनु पर्यो। तसर्थ चाहिँ धेरै कुराहरू यहाँनिर छन्। तसर्थ चाहिँ डिएक्सन जहाँबाट जसरी पनि हामी गर्न सक्छौँ, यसलाई पार्ट टाइमको रूपमा पनि गर्न सक्छौँ, यसलाई फुल टाइमको रूपमा पनि गर्न सक्छौँ होइन। डिएक्सन सदैव फरेभर होइन चाहिँ हामी गर्न सक्छौँ। यहाँ चाहिँ विभिन्न पेसामा आबद्ध भएका व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ होइन, भने पेसै नगरेका व्यक्तिले पनि अझै गर्न सक्नुहुन्छ, जो कोहीले पनि गर्न सक्ने खालको एउटा प्लेटफर्म छ। आज चाहिँ थुप्रै डाक्टर, इन्जिनियर, पाइलटहरू चाहिँ प्रोफेसरहरू पनि डिएक्सनमा हुनुहुन्छ होइन। भने आज चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेशमा रहेर अर्काको काम गर्दै गरेका चाहिँ पेसागत रूपमा चाहिँ आबद्ध भएका व्यक्तिहरू पनि डिएक्सनमा हुनुहुन्छ। डिएक्सन गर्न चाहिँ जो कोहीले पनि सक्छ मात्र हो। तपाईँले दैनिक रूपमा प्रयोग गर्ने चिजहरूको मार्केट परिवर्तन गर्न जरुरी छ होइन, बजारीकरणलाई परिवर्तन गर्न जरुरी छ। डिएक्सनमा चाहिँ कसैले भन्छन् महँगो प्रडक्ट होइन, महँगो प्रडक्ट डिएक्सन अझै सस्तो खोज्छु म, सस्तो भएको भए त हुन्थ्यो नि भन्छन् होइन। त्यो सस्तो भन्दा पनि यो जुन प्रडक्ट तपाईँले लिँदै गर्दा पैसा पनि पाउनुहुन्छ भने त्यो सस्तो कि के हो त होइन। डिएक्सनमा त्यो खालको सिस्टम छ नि त होइन। डिएक्सनमा चाहिँ तपाईँ हामीले चाहिँ महँगोलाई अलि सस्तो, अझै सस्तो, फ्रीमा होइन, त्यति मात्रै नभएर है पैसा पनि प्रोडक्ट पनि होइन, त्यति मात्रै नभएर तपाईँको सबै कुराहरू मेन्टेन गर्न सक्ने एउटा क्षमता राख्दछ। यहाँनिर चाहिँ हामीले थुप्रै त्यस्ता उदाहरणहरू देखेका छौँ होइन। तपाईँ हामी चाहिँ एकबाट सुरुवात गरेर हजार, हजारबाट लाख, लाखबाट 10 लाख हुँदै आज चाहिँ करोडौँ, एउटा मान्छेको अन्डरमा करोडौँ मान्छेहरू चाहिँ आउन सक्छन् भने तपाईँ हाम्रोमा पनि आउन सक्छन्। तर चाहिँ समय लाग्छ, निरन्तर तपाईँ हामी लागिरहन जरुरी छ, मिहिनेत गर्न जरुरी छ, त्यही कुरामा चाहिँ फोकस गर्न जरुरी छ।
होइन, फोकसमा पनि अझै लेजर फोकस भन्छ क्या, लेजर फोकस है गर्न जरुरी छ। अनि मात्रै तपाईँ हामी चाहिँ त्यो बिन्दुमा पुग्छौँ। तपाईँ हामी नातिकन अगाडि बढ्न जरुरी छ। आज संसारका ती व्यक्तिहरू जो चाहिँ वास्तवमा स्वस्थ बन्न चाहनुहुन्छ, जो समृद्धि बन्न चाहनुहुन्छ, जो चाहिँ खुसीले ओतप्रोत हुन चाहनुहुन्छ, जो व्यक्तिहरू वास्तवमा देश विदेशको भ्रमण गर्न चाहनुहुन्छ होइन, अपर्च्युनिटी नपाएर चाहिँ भौतारिरहनु भएको छ होइन, ती सबै जो कोहीको लागि पनि डिएक्सन चाहिँ सुटेबल छ के, डिएक्सन सुटेबल छ। डिएक्सनका प्रोडक्टहरू पनि एउटा भ्रूणमा भइरहेको बच्चा, त्यसपछि जन्मिसकेको एउटा बच्चा, त्यसपछि अलिकति वयस्क हुँदै गरेको व्यक्ति होइन, एडल्ट भनौँ न, त्यसपछि चाहिँ तपाईँको विवाहित जोडीहरू होइन, त्यसपछि खेलाडीहरू होइन, त्यसपछि वृद्ध बुवा आमाहरू, जो कोहीको लागि स्टुडेन्ट होइन, जो कोहीको लागि पनि डिएक्सनका प्रोडक्टहरू सुटेबल छ के, सुटेबल छ। तपाईँ हामीले चाहिँ नजानेर डिएक्सनको प्रोडक्टको बारेमा केही नजानेर कसैलाई झुक्किएर होइन दियौँ भने पनि डिएक्सनको प्रोडक्ट उहाँले चाहिँ युज गरिसकेपछि त्यसको फिडब्याक हामी पाउँछौँ होइन, दिन जरुरी छ। त्यसको फिडब्याक हामी निश्चय नै पाउँछौँ। उहाँले फेरि पुनः डिएक्सनको प्रोडक्ट चाहिँ होइन उहाँले चाहिँ तपाईँलाई कल गरेर मगाउनु हुनेछ, तपाईँलाई फेरि भेट्नुहुनेछ। तसर्थ चाहिँ हामी चाहिँ यसको बारेमा बोल्न होइन, हाम्रो चाहिँ के भनिन्छ भने तपाईँको हाम्रो बजार, हाम्रो मार्केट होइन, हाम्रो पसल है, हाम्रो बिजनेस चाहिँ हामी आफैमा छ। हामीसँग एउटा ठुलो स्टोर हामीमै छ। त्यो स्टोरमा चाहिँ सामान हामीले राखेका छ कि राखेका छैनौँ त्यो कुरा हो होइन। त्यो स्टोरमा राख्न जरुरी छ। र त्यो स्टोरको अगाडिपट्टि एउटा सटर छ, टक्क चाहिँ होइन, त्यो 4 इन्चीको सटर ट्याक्क चाहिँ त्यसलाई खोल्न जरुरी छ। जसको स्टोरमा सामान छ उसको सटर खोलिन्छ, जसको स्टोरमा सामान छैन उसको सटर बन्दको बन्द हुन्छ। हेर्नुहोस् है, तसर्थ चाहिँ यो चिज चाहिँ हामीले चाहिँ जान्न जरुरी छ। हाम्रो स्टोर भनेको हामी जति प्रोडक्टहरू कन्ज्युम गर्छौँ, युज गर्छौँ, खान्छौँ, युज गर्छौँ होइन, त्यो चाहिँ हाम्रो स्टोर भयो होइन। सटर भनेको हाम्रो माउथ जो चाहिँ 4 इन्चीको छ है, जति हामी खोल्छौँ त्यति हामी बिजनेस गर्न सक्छौँ। तसर्थ चाहिँ डिएक्सन जो कोहीको लागि पनि छ यहाँनिर चाहिँ है, डिएक्सन सबैको लागि सफल भन्ने एउटा प्लेटफर्म छ। आज चाहिँ बिस्तारै बिस्तारै यो संसार अझै प्रगतितिर गइरहेको छ, एआईको दुनियाँतिर गइरहेको छ होइन। तसर्थ चाहिँ यो डिजिटल वेमा संसार दौडिसकेको छ। तसर्थ त्यही डिजिटल वेमा चाहिँ तपाईँ हामीले चाहिँ सोसल मिडियाबाट, आफ्नो मोबाइलबाट आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्ने एउटा प्लेटफर्म डिएक्सन छ है। र यसमा चाहिँ जो कोही पनि सक्सेस बन्न सक्छ, सफल बन्न सक्छ, मात्र चाहना हो, बहाना होइन होइन। तर सक्सेस चाहिँ एकै दिन पनि हुँदैन, एक महिनामा पनि हुँदैन होइन। तपाईँले के कुरालाई चाहिँ मुख्य मध्यनजर राख्नुभएको छ। सफलता फरक फरक व्यक्तिको फरक फरक चिज एचिभमेन्ट नै सफलता हो। तसर्थ चाहिँ तपाईँ सफलता केलाई ठान्नुहुन्छ भन्ने कुरा हो है। र डिएक्सनमा रियल्ली चाहिँ डिएक्सन हेल्थ, वेल्थ, ह्याप्पिनेस डिएक्सनको चाहिँ मेन मिसन र डिएक्सनको चाहिँ मेन होइन एचिभमेन्ट चाहिँ क्राउन एम्बासडर। त्यही यात्रामा तपाईँ हामी छौँ। हातेमालो गर्दै अगाडि बढौँ। डिएक्सन होइन, own all own market, own DXN family है। डिएक्सनमा सबैको जितै जितको चाहिँ अवसर छ। यहाँनिर चाहिँ तपाईँ के चाहनुहुन्छ त्यो कुरा चाहिँ प्राप्त गर्न सक्छौँ, निर्धक्क रूपले चाहिँ ढुक्कले प्राप्त गर्न सक्छौँ, त्यसमा चाहिँ दुई मत छैन। तर लिने कि नलिने होइन, त्यो कुरा चाहिँ ग्राब गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफूमा निर्धारण हुन्छ। मैले आज जे जति कुराहरू तपाईँहरूमा आज सेयर गरेँ, बताएँ, भने होइन, तर चाहिँ यसमा चाहिँ अगाडि बढ्ने नबढ्ने तपाईँको कुरा हो, मेरो कुरा होइन। म अगाडि बढिसकेको छु, अगाडि बढिरहेको छु होइन। तपाईँ मेरो साथमा नभए पनि म चाहिँ पछाडि फर्केर हेर्नेवाला छैन, अगाडिको अगाडि दौडिरहेको छु। तसर्थ तपाईँ दौड्ने कि नदौड्ने होइन, यो दौडाइ चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष होइन निरन्तर हुनु पर्यो होइन। तपाईँले प्रमिस पक्कै गर्नुहोला होइन। यदि तपाईँले यो कुरामा प्रमिस गर्नुहुन्छ भने सफलता स्योरली छ होइन। भन्दै म आजको यो छोटो मेरो सेसनबाट बिदा हुन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु आजका एमसी, आजका जुम भर्चुअल प्रोग्राम अर्गनाइजर, सम्पूर्ण उपस्थिति ग्रेट लिडरहरू मैले देखिरहेको छु यहाँनिर होइन, star distributor, ruby distributor, diamond distributor होइन, डबल डायमन्ड डिस्ट्रिब्युटर होइन, लगायत थुप्रै मैले देखिरहेको छु। तपाईँहरू सम्पूर्णलाई धन्यवाद तथा धन्यवाद दिँदै र सम्पूर्णको उज्जवल भविष्यको कामना गर्दै आउँदै गरेको दीपावली छठ पर्वको पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै है, स्वास्थ्य समृद्धि र खुसीले ओतप्रोत होस् होइन, डिएक्सनमा चाहेका चिजहरू चाहिँ प्राप्त होस्, नयाँ एचिभमेन्टहरू चाहिँ हुँदै जाउन् भन्ने शुभकामना, दीपावलीको शुभकामना दिँदै म डिएक्सन इन्टरनेसनल लिडर है, अपकमिङ क्राउन डायमन्ड अरुण घिमिरे बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning DXN, thank you.